अनि त्यसपछि के हुन्छ त? एउटा हैन, मतलब के अरे त्यो जुन क्लथ थियो त्यो एउटा कपडाको एउटा टुक्राको एरिया 168 थियो भने 10वटा कति हुन्छ त? हामी 168 इन्टु कति गर्छौँ? 10। त मल्टिप्लाई गरौँ भने कति हुन्छ? 168 एउटा जिरो, अर्थात् यो कति भइहाल्यो? यति 1680 के भयो त? आइहाल्यो, होइन? अब चाहिँ विद्यार्थी भाइबहिनीहरू हो, यो त 10वटा टुक्राको ट्रायङ्गुलर पिसको, पिस अफ the क्लथको के भयो त? यो एरिया आइहाल्यो, होइन? अनि क्वेसन फेरि त्यति होइन, अगाडि पनि भनिरहेको छ। के भनेको छ कि अब उसलाई चाहिँ क्वेसन अगाडि के भनेको छ कि छाता बनाउन कति कपडा चाहिन्छ, अर्थात् छाता बनाउनको लागि तपाईँलाई कति हुन्छ त? 1680 cm square। यो एउटा पहिलो जुन क्वेसन सोधेको थियो त्यो एन्सर भइहाल्यो। क्लियर छ? अब अर्को चाहिँ के सोधिरहेको छ यसको थर्ड नम्बर, थर्ड स्टेपमा, अर्को नेक्स्ट क्वेसन, यसै क्वेसनको नेक्स्टमा के भनेको छ कि यदि 1 cm square कपडाको मूल्य रु 0.50 पर्छ भने जम्मा कपडाको मूल्य कति पर्छ, अर्थात् टोटल कस्ट अफ क्लथ सोधिरहेको छ। त्यसैले हामी यसलाई के गर्न सक्छौँ भने पहिला रेट हेरौँ है, के भनिरहेको छ कि कस्ट अफ है, therefore cost of 1 cm square cloth, cost of cloth या सिधै cost of 1 cm square लेखौँ न, आरएस कति हो? 0.50। क्लियर? अर्थात् एक सिएम स्क्वायरको, 1 सिएम स्क्वायरको मूल्य कति छ त? आरएस 0.50 छ। त हामीलाई कति कपडा किन्नुपर्ने छ? 1680 cm square किन्नुपर्ने छ। त एक सिएम स्क्वायरको यति प्राइस छ भने 1680 cm square कति पर्छ त? हामी के गर्छौँ? मल्टिप्लाई गरिदिन्छौँ, गर्छौँ नि, होइन? युनिट मेथड युज गरेर, युनिटरी मेथड युज गरेर हामी बनाउन सक्छौँ। त्यसैले cost of 1680 cm square equals to Rs 0.50 into 1680। अब यसलाई मल्टिप्लाई गरौँ है, कति आउँछ? कतिले? 1680 इन्टु कति? 0.50। कति आयो त? यो 840 रुपिस के भयो त? यसको आउने रहेछ है। अब चाहिँ हामीले यो त 800 के भयो त? 40 रुपिस के भयो? आउने रहेछ। यो चाहिँ टोटल कस्ट भयो, होइन? कति आयो? टोटल कस्ट सोध्यो। जस्तै क्वेसनको आधारमा के सोधिरहेछ कि यदि 1 cm square, if the cost of 1 cm square is Rs 0.50, find the total cost of the cloth। त त्यसैले यसको मतलब के भयो भन्नुहोस् त यहाँ? Hence total cost of cloth is Rs कति? 840, 840। That is the answer। विद्यार्थी भाइ बहिनीहरू हो, यसलाई फेरि यहाँले बुझ्न सक्नुहुन्छ कस्तो टाइपको भने, फेरि यसलाई म अलिकति एनालाइसिस गरौँ। यो क्वेसनलाई यहाँहरूले अर्को मेथड युज गरेर पनि यहाँहरू बनाउन सक्नुहुन्छ। अर्को मेथड हामी युज गर्दाखेरि पनि बनाउन सक्छौँ। तर यहाँले मैले अघि भने यसलाई हिरोन्स फर्मुला युज गरेर जस्तो एस निकाल्ने, त्यसपछि फर्मुला, कुन formula? Under root S into S minus A, S minus B, S minus C, यो युज गरेर पनि यहाँहरू बनाउन सक्नुहुन्छ यो वाला यो सूत्र। मलाई चाहिँ यो बुझिसक्नु भयो होला। पहिला एरिया निकालेको हो एउटा ट्रायङ्गुलर पिस अफ क्लथको हो, त्यसपछि 10वटा ट्रायङ्गुलर पिस अफ क्लथको निकालेको हो। एक सिएम स्क्वायरको यति पैसा पर्छ भने 1680 cm square कति पर्छ मल्टिप्लाई गऱ्यौँ, टोटल कस्ट के भयो? आइहाल्यो। अर्थात् यो हाम्रो एन्सर भनेको क्वेसन सोधिरहेको छ, यो सोधिरहेको थियो र यो सोधिरहेको थियो, यो दुईटा हाम्रो एन्सर आयो। अब विद्यार्थी भाइ बहिनीहरू, क्वेसन नम्बर 14मा जाउँ। क्वेसन नम्बर 14 अल्जेब्राबाट छ। अल्जेब्रा भनेको यसबाट यो लस र मस अन्तर्गतबाट यो टाइपको क्वेसनहरू सोध्छ। यो प्राय यो एलसिएम अर्थात् एचसिएफ र एलसिएम, हैन? क्वेसन नम्बर कति?
यो 14 है। त्यसैले आदरणीय अभिभावकहरू, यदि भर्खरै यहाँहरू रेडियो ट्युन गर्नुभएको छ भने अहिले यहाँहरू सुन्दै हुनुहुन्छ सामुदायिक एफएम रेडियो तराई 107 मेगाहर्ज र यो जुन रेडियो ट्युसन विशेष कार्यक्रम सत्यम पब्लिक कलेजद्वारा प्रायोजित यो कार्यक्रम हो। अहिले यहाँहरू रेडियो ट्युसन अनिवार्य गणित 55 सेटको सेट नम्बर 16 ग्रुप सीको क्वेसन नम्बर 14 सुन्दै हुनुहुन्छ। ल, अब क्वेसन नम्बर 14को क्वेसन यस्तो छ। एकचोटि यो क्वेसनलाई म पढ्दैछु, यहाँहरू ध्यान दिएर सुन्नुहोला। के भनेको छ कि लस पत्ता लगाउनुहोस्, find the LCM of 16 a to the power 4 plus 4 a square plus 169। अनि अर्को एक्सप्रेसन छ 8 a cube plus 2 a times 2 a plus 13 plus 16 a square, right? अब यो त हाम्रो क्वेसन भयो। मलाई लाग्छ यो एकदम इजी हुन्छ। यस्तो टाइपको क्वेसन प्रायः सब विद्यार्थीहरूले गर्ने गर्छ। त्यसैले हामी यसलाई केही यसमा एनालाइसिस नगरिकन सिधा सल्युसनमा जान्छौँ। त्यसैले हामी के गर्छौँ, यसको सल्युसन लेख्दाखेरि हामी सल्युसन, त्यसैले फर्स्ट एक्सप्रेसनमा, फर्स्ट एक्सप्रेसन के छ हेर्नुहोस् त, 16 a to the power 4 plus 4 a square plus 169, ठिक छ नानीहरू? हो, यस्तो टाइपको, यस्तो जुन नेचरको फ्याक्टराइज आयो भने मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू 9 क्लासमा पढ्यो होला। अर्थात् यो कस्तो नेचरको हो? A to the power 4 plus a square b square plus b to the power 4, यस्तो नेचरको फ्याक्टराइजेसन हो। यस्तो नेचरको फ्याक्टराइजेसन भएमा हामी के गर्छौँ भने पहिला यसमा चाहिँ हामीले फर्मुला युज गर्छौँ। कुन फर्मुला युज गर्छौँ भन्नुहोस् त? A square plus b square equals to a minus b is the whole square, sorry, a plus b the whole square minus 2ab, हैन? यस्तो नेचरमा यहाँ यसमा प्लस माइनस हुनसक्छ। अर्को पनि यसमा के हुन्छ भने हामीलाई के हुन्छ, अहिले यहाँ तिनटै प्लस भएमा हामी यो युज गर्छौँ। यदि कन्डिसन हेरेर हामी अर्को पनि युज गर्छौँ और के त a minus b is the whole square plus 2ab। तर यहाँ ध्यान दिनु होला, मैले यो फर्मुला लेखेको अन्यको लागि हो। तिनटै यो सबै प्लसै प्लस छ भने तपाईँ यो फर्मुला अर्थात् माइनस टु एबीवाला युज गर्नु होला। यो यति गरिसकेपछि, यो फर्मुला युज गरिसकेपछि तपाईँलाई निश्चित रूपमा a square minus b square equals to a plus b times a minus b use गर्नुपर्ने हुन्छ। त्यसैले याद गर्नुहोस्, यो कस्तो नेचरको फ्याक्टराइज हो, a to the power 4 plus a square b square plus b to the power 4। यस्तो नेचरको फर्मुला छ भने यो दुइटै मध्ये कुनै एउटा फर्मुला युज गरेर यो जुन a square minus b square equals to a plus b into a minus b use गर्नै पर्ने हुन्छ। क्लियर छ? त्यतिकै हामी भन्दै यता सल्युसनतिर लाग्छौँ। यसमा फर्स्ट र लास्टलाई एकातिर सजाउनु होला, एउटा मेथड होइन, अन्य मेथड पनि बनाउन सकिन्छ। जसरी 16 a to the power 4 छ, त्यहाँ 4 ए स्क्वायर को होल स्क्वायर प्लस यता 169 छ भने कतिको होल स्क्वायर हुन्छ? 13को होल स्क्वायर हुन्छ अनि प्लस 4 ए स्क्वायर हुन्छ। क्लियर छ नानीहरू? तब विद्यार्थी भाइ बहिनीहरू, यहाँ चाहिँ के बुझ्यो भने यसलाई हामी टोटललाई के बुझ्नु होला? ए बुझ्नु होला। अर्थात् हामी कुन फर्मुला युज गर्न गइरहेका छौँ? A square plus b square equals to के हुन्छ त? A plus b is the whole square minus 2ab। यहाँ तिनटै प्लस भएको हुनाले सिधा तपाईँले यता माइनस टु एबीवाला युज गर्नु होला। अर्थात् ए को प्लेसमा हामी ए को ठाउँमा ए बराबर ए को ठाउँमा के राख्छौँ त? फोर ए स्क्वायर राख्छौँ, राइट? त अर्थात् ए कोलाई हामी के युज गर्छौँ? Four a square, a plus b, a भनेको कति रे? फोर ए स्क्वायर प्लस जस्ताको त्यस्तै होइन, बी भनेको कति युज गर्छौँ? 13 is the whole square minus two a, a means कति रे? Four a, four a square, b means कति? 13। अब यसलाई त्यसपछि अर्को जुन छ नि यहाँ प्लस फोर ए स्क्वायर, यसलाई जस्ताको त्यस्तै राख्नु होला। क्लियर छ? अब अगाडि बढाउँ है। Four a square plus 13 is the whole square, यसलाई मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ सिधा, त्यसपछि यो 13 इन्टु 8 गर्नुहोस् त कति हुन्छ? 104। कति त? A square plus four a square. अब त्यसपछि हेर्नुहोस् त four a square plus 13 is the whole square, अनि त्यसपछि यसमा माइनस गर्नुहोस् त कति हुन्छ? 100 ए स्क्वायर भइहाल्छ।
हुन्छ नि है। अब हेर्नुहोस् त, मैले के भनेको थिएँ भने कि यो फर्मुला युज गरिसकेपछि यो अनिवार्य नै गर्नै पर्ने हुन्छ हैन। त्यो यदि फर्मुला युज यो प्रयोग हुन सकेन भने बुझ्नुहोस् कि मेरो काहीँ न काहीँ रङ छ। हेर्नुहोस् त, यहाँ माइनस आयो, फर्मेटमा गइरहेको छ, फर्ममा गइरहेको छ। त 4a square minus, sorry, 4a square plus 13 is the whole square, यता कति भयो? 10 a is the whole square। हेर्नुहोस् त, यो फर्मुलामा कुन गयो त? A square minus b square equals to a plus b into a minus b। Clear छ? अब राख्नुहोस् त, 4a square plus 13 plus 10a, अनि त्यसपछि 4a square plus 13 minus 10a, a plus b, a minus b। यसलाई अलिकता एरेन्ज गरेर हैन सजाएर लेख्नुहोस् त, 4a square plus 10a plus 13 अनि 4a square minus 10a plus 13। यो फर्स्ट एक्सप्रेसन हामी के गर्यौँ? यसरी बनायौँ। क्लियर छ विद्यार्थी भाइ बहिनीहरू? मलाई लाग्छ अलिकति फास्ट भएको हो, क्लियर छ होला, किनभने योभन्दा पहिला यहाँहरूले पढेकै हो, पढ्नु भएको छ। त्यसलाई अलिकति हामीले के गरेको हो? रिभ्यू गरेको हो यसलाई हैन, रिभ्यू गरेको, पुनरावलोकन गरेको हो। अब चाहिँ हामी आउनुहोस् अब अर्को सेकेन्ड एक्सप्रेसनमा विद्यार्थी भाइ बहिनीहरू। सेकेन्ड एक्सप्रेसन के छ त? 8a cube plus 2a times 2a plus 13 plus 16a square छ, राइट है, 16a square छ। अब चाहिँ यसलाई अब के गरौँ भने यस्तो टाइपको प्रब्लमलाई यसलाई यो 8a cube जस्ताको त्यस्तै राखौँ, यो 2a ले यसलाई मल्टिप्लाई गरौँ त, 2a ले 2a लाई मल्टिप्लाई गरौँ भने कति हुन्छ? 4a square हुन्छ, प्लस 2a into 13, 13 2 जा कति हुन्छ? 26a plus 16a square हुन्छ। ठिक छ। यो यसलाई हामी के गरेको? गुणन गरेको, 2 दुना 4, एले यसलाई गऱ्यो भने ए स्क्वायर, यो प्लसले प्लसलाई प्लस भयो, 13 दुना 26, यो ए जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै। क्लियर छ? अब चाहिँ विद्यार्थी भाइ बहिनीहरू हो, यसमा चाहिँ हामी के गरौँ भने लाइक टर्मलाई एड गरौँ त। जस्तो 8a cube भयो, 4a square plus 4a square plus 16a square जोडौँ है त कति हुन्छ भन्नुहोस् त? 16मा 4 एड गरौँ भने कति हुन्छ? 20a square हुन्छ, प्लस 26a जस्ताको त्यस्तै। क्लियर? अब यसमा हेर्नुहोस् त, कमन छ, छ नि है। कति कमन छ भन्नुहोस् त? कति कमन छ? 2a, right? होइन, चेक गरौँ त। यो कति हुन्छ यहाँ? 4a square, यता कति भयो? प्लस 10 ए प्लस यो कति हुन्छ? 13। अनि फेरि यसलाई मल्टिप्लाई गरेर पनि यहाँ चेक गर्न सक्नुहुन्छ। जसरी 2 चौको 8, एले ए स्क्वायरले ए क्युब, 2 5 जा 10, मतलब 2 दशाङ 20, एले एलाई ए स्क्वायर, 13 दुना 26, ए जस्ताको त्यस्तै। क्लियर छ नि है? अब चाहिँ क्वेसन हामीलाई यहाँ सोधिएको छ, के सोधेको छ कि लस पत्ता लगाउनुहोस्, एलसिएम फाइन्ड आउट गर्नु छ, फाइन्ड the LCM. त विद्यार्थी भाइ बहिनीहरू, now LCM equals to formula के हुन्छ भन्नुहोस् त? सिएफ इन्टु के हुन्छ? आरएफ हुन्छ हैन। सिएफ इन्टु के हुन्छ? आरएफ। सिएफ भनेको कमन फ्याक्टर, आरएफ भनेको रिमेनिङ फ्याक्टर। त त्यसैले कमन फ्याक्टर भनेको मिलेको, यसमा कमन के छ हेर्नुहोस् त, यो कमन छ, अरू के छ? यो कमन छ, छ कि छैन? यस छ। त यसलाई हामी के गरौँ, यहाँ लेखौँ पहिला कमन। के लेखौँ? 4a square plus 10a plus 13 के हो? कमन भइहाल्यो। अब रिमेनिङ हेर्नुहोस् के छ यता रिमेनिङ, इन्टु 2a, र अर्को रिमेनिङ के छ त? 4a square minus 10a plus 13। अब यसलाई चाहिँ अलिकता एरेन्ज गरेर 2a लाई अगाडि सारिदिनुहोस्। त्यसपछि हामी लेखौँ 4a square plus 10a plus 13 अनि 4 a square minus 10a plus 13। यति तपाईँले यति एन्सर लेखे पनि के हुन्छ? भइहाल्छ। होइन भने फेरि भन्नुहुन्छ कि सर म यसलाई अर्को तरिकाले पनि एन्सर लेख्न सक्छु सक्दैन, सक्छु कि सक्दैन? सक्छौ, सक्नुहुन्छ। यसलाई हामी चाहिँ अर गरेर के गर्न सक्नुहुन्छ भने जसरी यो 2a जस्ताको त्यस्तै यो र यो हेर्नुहोस्, यो र यो हामीले कहाँबाट ल्याएको हेर्नुहोस् त, 4a square plus 10a plus 13, 4a square minus 10a plus 13 यहाँ छ कि छैन? यहाँ छ होइन। फर्स्ट एक्सप्रेसन हो, अर्थात् तपाईँले यो फर्स्ट एक्सप्रेसनको यो पुरा यहाँ सार्न सक्नुहुन्छ। त्यसैले यहाँ 2a times 60 a to the power 4 plus 4 a square plus 116 के हुन्छ? एन्सर हुन्छ। आदरणीय अभिभावकहरू, आजको हाम्रो निर्धारित समय सकिन लागेको छ। यहाँहरूलाई विद्यार्थी भाइ बहिनीहरूसँग पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूलाई कुनै क्वेसन छ भने यहाँहरू गएर मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङमा गएर यहाँले क्वेसन फोटो खिचेर क्वेसन सोध्न सक्नुहुन्छ या यहाँहरूले रेडियो तराईको फेसबुक पेजमा गएर पनि रेडियो तराई फेसबुक पेजमा गएर यहाँहरूले पनि क्वेसन सोध्न सक्नुहुन्छ। या यहाँहरूले सबभन्दा चाहिँ मलाई लाग्छ यही सुपर म्याथमेटिक्स लर्निङ यहाँहरूले फेसबुक पेज खोज्नु होला। यो फेसबुक पेजमा मैले तपाईँले फोटो खिचेर हालिदिनु होला, म क्वेसन के गर्छु, सल्युसन गर्छु। र यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अन्य अन्य पनि क्वेसनहरू यहाँहरूले घरमा, यो त अब होइन एक घन्टा मैले कति तपाईँहरूलाई पढाउन सक्छु, बाँकी टाइममा यहाँहरूले पनि अन्य विषयहरू पनि हेर्दै यो म्याथलाई पनि अन्य सेटहरूलाई अझ अलिकता बढी अभ्यासहरू गर्नुहोला भन्दै म आजको यस विशेष क्लासबाट बिदा हुनुभन्दा पहिला विशेष गरी यो जुन रेडियो ट्युसन कार्यक्रमलाई प्रायोजित गरेको सत्यम पब्लिक कलेजका सम्पूर्ण होइन टिम अर्थात् त्यसको डाइरेक्टरलाई विशेष धन्यवाद दिँदै रेडियो तराईलाई पनि धेरै धेरै धन्यवाद। साथै र आज मलाई यो टेक्निसियनमा साथ दिने रेडियो तराई एफएमका साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै म आजको श्रृङ्खलाबाट म गणित शिक्षक रामबाबु बैठा यहाँहरूको समक्षबाट बिदा माग्दैछु। Thank you.
FM. Power off.
है काई मोबाइल छोटेको।